हेलो, जय मसीह सबैजनालाई। विशेष गरिकन चाहिँ अभिषेक जोशी जो हिन्दू अभियन्ता हुनुहुन्छ, उहाँले जति पनि यो हाम्रो पास्टरहरू हुनुहुन्छ, विशेष गरिकन बाहुन पास्टरहरू हुनुहुन्छ, उहाँहरूको बारेमा के बोल्नुभएको छ भन्ने कुरा पहिला हामी यो भिडियो सुनौँ र त्यसपछि कुराकानी गर्नेछु।
साँच्चीकै तपाईँ भन्नुहुन्छ भने नेपालमा हाम्रो सबैभन्दा बढी वैचारिक द्वन्द्व कसैसँग छ भने क्रिस्चियन बनेका बाहुनहरूसँगै। यहाँ यतापट्टि हिन्दू भइराख्दाखेरि पनि कर्मकाण्ड उसैले गर्न परेको छ, क्रिस्चियन बनेपछि पनि पास्टर उसैले बन्न परेको छ।
अभिषेक जोशीजीले भन्नुभएको कुराहरू चाहिँ अलिकति सत्यता छैन। किन सत्यता छैन भन्दै गर्दाखेरि, किन भन्दाखेरि येशू ख्रीष्टमा विश्वास गर्ने सबैजना पास्टर बनेका हुँदैनन् जो बाहुन जातिबाट हुनुहुन्छ। हो, उहाँहरू अलिकति अन्य होइन व्यक्तिहरूभन्दा अलिकति उहाँहरू चलाक हुनुहुन्छ यो मानेमा, तर परमेश्वरको अगाडि चाहिँ मानवीय चलाक काम लाग्दैन है। परमेश्वरले चुनेको व्यक्ति हुनुपर्दछ। यदि पास्टर हुनु हो भने, यदि अगुवाको रूपमा काम गर्नु हो भने चाहिँ बाइबलले हामीलाई बताउँछ कि पास्टर हुनको लागि केही योग्यता चाहिन्छ। जस्तै कि यहाँनिर हामीले हेऱ्यौँ भने पहिलो तिमोथी 3को 1मा यसरी भनेको छ, यदि कुनै मानिसले बिसपको काम, यहाँनिर पास्टरलाई हामी राख्न सक्छौँ, यहाँ बिसप भनेको छ, बिसपको काम गर्ने चाहना गर्छ भने त्यसले असलै काम गर्छ, राम्रो कुरा हो, उसले विचार गर्न सक्छ होइन, प्रभुसँग प्रार्थना गर्न सक्छ र उसलाई चाहिँ परमेश्वरले चुनेको रहेछ भने चाहिँ है ऊ चाहिँ पास्टर हुन सक्छ। अनि उसको चरित्र चाहिँ एकदमै असल हुनुपर्छ, मान्छेहरूसँग गरिने बोलचाल होइन, जति पनि आफ्नो पारिवारिक उसको जति पनि पृष्ठभूमिहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ ऊ एकदमै विश्वासयोग्य व्यक्ति हुनुपर्छ भन्ने कुराहरू चाहिँ यहाँनिर हामी पाउँदछौँ। पहिलो तिमोथी 3:2-7 पदसम्म हामीले हेऱ्यौँ भने चाहिँ यहाँनिर कसैले पनि दोष नलगाएको व्यक्ति हुनुपर्ने, एउटै पत्नीका पति हुनुपर्ने, संयमी, समझदार, सम्मानित, अतिथि सत्कार गर्ने, सुयोग्य शिक्षक है, मतवाला र रिसा होइन, विनम्र, झगडा नगर्ने, धनको लोभ नगर्ने, आफ्नो घर राम्ररी चलाउन सक्ने, आफ्नो छोराछोरीलाई आदरपूर्वक आज्ञा पालन गर्ने बनाउन सक्ने व्यक्ति, मण्डलीको रेखदेख गर्न सक्ने होइन, विश्वासीहरूको रेखदेख गर्न सक्ने, थुप्रै थुप्रै कुराहरू चाहिँ यहाँनिर हामीले पाउन सक्दछौँ। त्यसै गरिकन तीतस 1 अध्यायको 7, 8, 9 पदमा पनि हामीले हेऱ्यौँ भने चाहिँ यहाँनिर सेम त्यही कुराहरू चाहिँ दोहोरिएको कुरा हामी पाउँदछौँ। यहाँबाट तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यदि कोही पनि व्यक्ति पास्टर हुनु हो भने चाहिँ यहाँनिर वचनले यो भन्दैन कि ऊ चाहिँ बाहुन हुनुपर्छ भन्ने कुरा गर्दैन। जुनसुकै पनि जातिको किन नहोस्, तर परमेश्वरको बारेमा अरूलाई सुसमाचार प्रचार गर्न सक्ने, बताउन सक्ने होइन, एकदमै असल व्यक्ति हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर वचनले हामीलाई बताउँदछ है। 2 तिमोथी 2 अध्यायको 15 पदमा हेऱ्यौँ भने शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहण योग्य तुल्याउने भरमग्दुर कोसिस गर है। पास्टर बन्छु भनेर मात्रै होइन, तर प्रभुको बारेमा अरूलाई सिकाउन सक्ने, आफै पनि सिक्न सक्ने व्यक्ति, त्यो क्षमता हुनुपर्दछ। र विशेष गरिकन त पास्टर हुनको लागि परमेश्वरले नै चुनेको व्यक्ति हुनुपर्दछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट थाहा गर्न सक्छौँ।
हिन्दू भइराख्दाखेरि पनि दान दक्षिणा उसैलाई दिन परेको छ, क्रिस्चियन बने पछाडि पनि दशांश भेटीको ठेकेदार उही बनेर बसेको छ।
अब उहाँले दशंशको कुरा गर्नुभएको छ। विशेष गरिकन कुनै पनि व्यक्तिले दशंश चढाउँदै गर्दाखेरि अथवा मण्डलीमा दशंश ल्याउँदै गर्दाखेरि त्यो चाहिँ पास्टरको लागि ल्याउने होइन। मैले परमेश्वरलाई प्रेम गर्छु भने परमेश्वरको राज्यमा जति पनि जुन आवश्यकताका कुराहरू छन् त्यो कुरालाई चाहिँ खरिद गर्नको लागि, जति पनि मण्डलीको कुराहरूमा अथवा कोही पनि चाहिँ समस्यामा परेका मानिसहरूले सहायता गर्नको लागि चाहिँ मैले दिएको भेटीबाट चाहिँ त्यो चलाउने गर्दछन्। जस्तै कि हामी विश्वासीहरूले, त्यस कारणले गर्दाखेरि दशंश भनेको मानिसहरूलाई अथवा पास्टरलाई, कुनै पनि पण्डितलाई, बाहुनलाई दिने कुरा होइन, तर यो चाहिँ परमेश्वरलाई दिएको हो। हेर्नुहोस् है, किन भन्दाखेरि हामीले हेऱ्यौँ भने मलाकी 3 अध्यायको 10 पदमा यहाँ लेखिएको छ, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूलाई वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। यो वचनले हामीलाई के कुरा सिकाउँछ भन्दाखेरि चाहिँ दशांश भनेको परमेश्वरको भाग हो। यस कारणले गर्दाखेरि दशांश चाहिँ पास्टरको लागि होइन हो। हामीले दिएको दशांशबाट पास्टरलाई पनि केही कुराहरू मिल्छ हो, त्यो भाग छुट्याउनु पर्छ, किनभने उहाँहरू रात दिन प्रभुको काम गर्ने भएको कारणले गर्दाखेरि भनेर चाहिँ पहिलो कोरिन्थी 9:14 बताउँदछ। यहाँ लेखिएको छ, त्यसरी नै सुसमाचार प्रचार गर्नेहरूले पनि सुसमाचारबाटै जीविका चलाउन् भन्ने कुरा यहाँनिर लेखिएको पाउँदछ। परमेश्वरले यो कुरा भन्नुभएको छ, सुसमाचारको लागि दिनरात मेहनत गर्नेहरू, परमेश्वरको वचनको लागि दिनरात मेहनत गर्नेहरूले यो दशांश चलाउन पाउँछन् भन्ने कुरा यहाँबाट हामीले थाहा गर्न सक्दछौँ। यस कारणले गर्दाखेरि हामीले पास्टरलाई भन्दा पनि यो चाहिँ परमेश्वरलाई दिइने दशांश भेटी हो भन्ने कुरा यहाँनिर हामीले पाउँदछौँ। त्यसै गरिकन दोस्रो कोरिन्थी 9:7 के भन्छ भन्दा, हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। यो दशांश भनेको चाहिँ जबरजस्ती मैले दिनै पर्छ भन्ने पनि होइन, तर करकापमा परेर होइन, होइन, तपाईँलाई जति दिन मन लाग्छ त्यति चाहिँ तपाईँले दिनुपर्छ। खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुरा यहाँनिर हामी पाउँदछौँ। जबरजस्ती होइन, के अरे भेटी भनेको कुरा तपाईँले ल्याउनै पर्छ भनेर जबरजस्ती छैन। त्यस कारणले गर्दाखेरि तपाईँको खुसी साथ तपाईँले दिने कुराहरूमा चाहिँ परमेश्वरले तपाईँलाई अनुग्रह अनि प्रेम गर्नुहुन्छ भन्ने कुरा हामी पाउँदछौँ। यस कारणले गर्दा बुझ्नुपर्ने कुरा चाहिँ दशांश भनेको कोही पनि व्यक्तिलाई तपाईँ र मैले दिने होइन।
हिन्दूमा पनि स्वर्ग र नर्कको ठेकेदार उही बनेको छ, क्रिस्चियनमा पनि स्वर्ग र नर्कको ठेकेदार उही बनेको छ। हिन्दूमा पनि देवी देवताको प्रतिनिधि मै हुँ भनेर चाहिँ हिँडिरहेको छ, क्रिस्चियनमा गएर पनि जिजसको चाहिँ जिजससम्म पुर्याउन सक्ने माध्यम त मै हुँ भनेर हिँडिरहेको छ।
अब अन्तिम कुरा उहाँले के भन्नुभएको छ भन्दाखेरि विशेष गरिकन स्वर्ग र नरकको ठेकदार चाहिँ होइन पास्टरहरू हुन् भनेर उहाँले बताउनु भएको छ। वास्तवमा स्वर्ग र नर्कमा पुर्याउने कुरा पास्टरको हातमा छैन है। उहाँहरू ठेकेदार पनि होइन, उहाँहरू भनेको परमेश्वरबाट नियुक्त भएका व्यक्तिहरू हुन्। पास्टरहरूले मण्डलीको देखरेख गर्छन्, परमेश्वरबाट आएको वचनका कुराहरूबाट सिकाउने हुन्। तर जबरजस्ती पास्टरले कसैले कसैले पनि गर्न सक्दैन र गर्न मिल्दैन पनि है। त्यो विश्वासीले आफैले बुझ्नुपर्ने कुरा हो। र विशेष गरिकन स्वर्ग र पृथ्वीको साँच्चै भनौँ भने चाहिँ त्यो ठेक्का चाहिँ येशू ख्रीष्टमा छ। कसरी भन्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टमा तपाईँले विश्वास गर्नुभयो भने चाहिँ उहाँ स्वर्गको बाटो हुनुहुन्छ, यूहन्ना 14:6 पद अनुसार। अब तपाईँले त्यो बाटोलाई अपनाउनु भएन भने चाहिँ तपाईँ फेरि त्यसको ठिक उल्टो कहाँ पुग्छ, तपाईँ नर्कमा पुग्नुहुन्छ है। यस कारणले गर्दाखेरि हामीले जति पनि अहिले यो विश्वास गरिराखेका छौँ, यसको प्रतिफल दिने चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। यो संसारमा उहाँ आउनुहुनेछ र उहाँले हरेक मानिसले गरेको कर्मको फल अनुसारको होइन कुराहरू चाहिँ उहाँले दिनुहुन्छ भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। अनि यहाँनिर एफिसी 2 अध्यायको 8 पदले के भनेको छ भन्दाखेरि, किनभने अनुग्रहबाट विश्वास र तिमीहरूले उद्धार पाएको छ। हेर्नुहोस् है, तपाईँ र मैले चाहिँ त्यो अनुग्रह, परमेश्वरको अनुग्रहमा चाहिँ हामीले विश्वास गर्नुपर्छ भन्ने कुरा यहाँनिर पवित्र धर्मशास्त्र बाइबलले हामीलाई जोड दिन्छ। हामीले स्वर्ग जाने बाटोलाई अपनायौँ भने हामी स्वर्ग जान पायौँ। यदि स्वर्ग जाने बाटोलाई तपाईँ र मैले इन्कार गरेका छौँ भने, येशू ख्रीष्टलाई तपाईँ र मेरो जीवनमा इन्कार गरेका छौँ भने हामी पुग्ने भनेको नर्क नै हो। यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई चाहिँ बरु हामीले स्वर्ग र नर्कको ठेकेदार भन्न मिल्छ, तर पास्टरलाई होइन है। पास्टर चाहिँ सिकाउने एउटा गुरु मात्रै हो, असल शिक्षक मात्रै हो, अरूलाई सिकाउने कुराहरू मात्रै उहाँको हो। तर पास्टरलाई, पण्डितलाई, कुनै पनि बाहुनलाई हामीले चाहिँ त्यो भन्न मिल्दैन। यस कारणले गर्दाखेरि यो तिनवटा विशेष कुरा हाम्रो अभिषेक जोशीजीले बुझ्नुभयो भने धेरै राम्रो हुनेछ है।
किन भन्दाखेरि चाहिँ हामीले सुरुमा हेऱ्यौँ, होइन, कुनै पनि व्यक्ति चाहेर पास्टर बन्न सक्दैन। पहिलो कुरा यो परमेश्वरबाट अनुग्रह हुनुपर्छ। दोस्रो कुरा हामीले के कुरा हेऱ्यौँ भन्दाखेरि चाहिँ दशांशको कुरा। दशांश भन्ने बित्तिकै हामीले चाहिँ कोही पास्टरलाई दिने कुरा होइन है। र तेस्रो कुरा हामीले हेऱ्यौँ स्वर्ग र नरकको त्यो बाटो चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। तपाईँ कुन ठाउँमा पुग्न चाहनुहुन्छ, हामी जीवित हुँदाखेरि नै हामीले परमेश्वरको वचनलाई फलो गर्नुपर्छ र प्रभु येशू ख्रीष्टलाई फलो गर्नुपर्छ भन्ने कुरा बाइबलले हामीलाई सिकाउँदछ। आशा गर्छु केही न केही कुरा तपाईँले बुझ्नुभयो होला। र अभिषेक जोशी जस्तै थुप्रै मानिसहरू हुनुहुन्छ आजको दिनमा पनि। धेरै मानिसहरूले के भनिराख्नु भएको छ भन्दाखेरि चाहिँ यसरी नै बाइबललाई चाहिँ उल्टो पाल्टो बुझिराख्नु भएको छ है। उहाँहरूको बिचसम्म यो वचनलाई पुर्याउने काम भनेको तपाईँ विश्वासीको हो। तपाईँले सेयर गर्नुहोला ताकि ती मानिसहरूले पनि के हो त वास्तवमा पास्टर के हो, दशांश के हो, स्वर्ग नर्क कसरी पुग्न सकिन्छ भन्ने कुरा है उहाँहरूले बुझ्न सक्नुभएको होस्। धन्यवाद। जय मसीह।